फेक टेट परीक्षाको मामला न्यायालयमा यथावत छ। शिक्षित युवाहरूको भावनासँग खेलवाड गर्नेहरू सन्चोले नबस्दा हुन्छ। यो भनाइ हो याचिकाकर्ता नोरा सुब्बाको। गत 14 फरवरी 2021मा जीटीएले टेट परीक्षाको आयोजना गरेको थियो। आयोजित टेट परीक्षामा धेरै शिक्षित बेरोजगार युवाहरूले अंशग्रहण गरेका थिए। परीक्षा भएको धेरै सप्ताह एवं महिनाहरू बितिसक्दा पनि परिणाम सार्वजनिक नहुँदा जीटीएद्वारा आयोजित टेट परीक्षा फेक रहेको खुलासा भयो। जीटीएद्वारा आयोजित टेट परीक्षामा याचिकाकर्ता नोरा सुब्बा स्वयं पनि एक परीक्षार्थी भएर परीक्षामा अंशग्रहण गरेकी थिइन्। तर जीटीएद्वारा आयोजित टेट परीक्षा फेक रहेको खुलासा भएपछि नोरा सुब्बाले फेक टेट परीक्षाको विरोधमा मामला दर्ता गरेको बताउँदै आज एक प्रेस विज्ञप्ति जारी गर्दै यस टेट परीक्षा विषय अरू के के कुरा उनले राखिन्, आउनुहोस् हेरौँ।
ले चाहिँ त्यहाँदेखि उहाँलाई चाहिँ उहाँको के गर्यो भन्दाखेरि त उहाँको मानसिकतालाई धमिल्यायो। त्यहाँदेखि उता उसले के भन्यो, फेरि टेट इक्जाम चाहिँ फेक होइन रहेछ भन्यो। त्यति साह्रो पनि नगिर्नुहोस् तपाईँ, त्यति साह्रो पनि नगिर्नुहोस् कि जसमा कि तपाईँले हामी जस्तो युवाहरूको एउटा शिक्षित जमातको भावनासँग खेल्ने प्रयास गर्नुभएको छ नि, यसको भरपाई एक दिन तपाईँले अवश्य गर्नुहुनेछ। यो चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि तपाईँ यति साह्रो नगिर्नुहोस् कि आफ्नो जातिलाई, आफ्नो मान्छेलाई पर्दाखेरि यहाँसम्म कि पैसाको लागि तपाईँले आफ्नो जुन प्रकारले बोल्नु हुँदै थियो त्यो बोलीलाई तपाईँले परिवर्तन गर्नुहुन्छ। तपाईँले जुन शब्द राख्नु हुँदै थियो त्यस्ता र आज भन्नुहुन्छ अर्कै कुरा। र तपाईँ गिर्गिट जस्तो नहुनुहोस् कि बारम्बार तपाईँले आफ्नो आफ्नो रूप सँगसँगै आफ्नो बोली, आफ्नो वचनलाई नफेरिरहनुहोस्। त्यो पैसाको निम्ति त्यस्तो काम नगर्नुहोस्। यो घटिया काम हो, एकदमै तल्लोभन्दा तल्लो मानसिकता रहेको मान्छेले मात्रै यस्तो काम गर्ने गर्छ। र म यहाँबाट फेरि पनि भन्न चाहन्छु, जतिजना त्यस्ता 2021मा टेट इक्जाम जसले गरेका थिए उहाँहरूले आवाज उठाउनुहोस्। जस्तो प्रकारले कालिम्पोङमा भइरहेको छ, उहाँहरूलाई हाम्रोबाट एकदमै फुल्ली सपोर्ट छ, पूर्ण समर्थन हामी गर्दछौँ र उहाँहरूको सपोर्टमा हामी छौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जो आज तपाईँहरूको उसमा माझमा समर्थनको लागि हामी हमेसा तपाईँहरू समक्ष रहनेछौँ। साथसाथमा अजय एडवर्ड्स पनि, उहाँले पनि तपाईँहरूलाई एकदमै साथ दिनुहुनेछ। अनि यसको केस हामी यसरी लगेर हाइकोर्टमा भएन भने सुप्रिम कोर्टसम्म हामी पुगाउनेछौँ। अनि उहाँहरूलाई चाहिँ कोर्टको अगाडि हामी घसिटेर ल्याउनेछौँ। अनि एक दिन अवश्य हुन्छ, सत्यमेव जयते भनिन्छ, सत्यको जित हुन्छ। एक दिन तपाईँहरू जसले यो एउटा स्क्याम गर्नुभएको छ, चोर काम गर्नुभएको छ, उहाँ जो चोरी काम गरेर पनि चुपचाप सत्तामा बसिरहनु भएको छ, सम्पूर्णलाई चाहिँ जेलको हावा खुवाउनुको लागि चाहिँ हामी हरदम प्रयास गर्नेछौँ भन्दै मेरो यो सानो छोटो भनाइ यहीँ पेस गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।